So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ भनेको बवाल तरिकाको भ्लग आउँदैछ गाइजहरू। सो लुक एट that, देख्न सक्नुहुन्छ हामी बसेको क्युपिपको नजारा चाहिँ यस्तो दामी छ होइन। हुस्से लागिरहेको छ, हुस्से मतलब कि बादल लागिरहेको छ माथि माथि चाहिँ है। अनि अहिले भन्नुपर्दा म चाहिँ टक्कसँगले है, हाम्रो चाहिँ भर्खर न्यु इयरको छुट्टी हुँदैछ 3 दिन गाइजहरू है। म चाहिँ अहिले मेरो अस्ति मैले भनेको थिएँ नि तपाईँहरूलाई, म चाहिँ मेरो दाइ आएको छ भनेर है। सो दाइलाई सामान ल्याउनु लगाएको थिएँ क्या, सामान ल्याउनको लागि जाँदैछु सेन्ट्रल फ्ल्याग। यहाँदेखि लगभग है कति 1 घन्टा 1.5 घन्टा कति घन्टा लाग्छ I don't know गाइजहरू। अनि एक्ज्याक्टली टाइम चाहिँ मलाई थाहा छैन है कति लाग्छ भन्ने विषयमा। अब हेरौँ कति लाग्छ, अब अरूले भनिरहेको हुन्छ 1 घन्टा लाग्छ बसमा भनिरहेको छ। म गएको छुइनँ, म पहिलोचोटि हो गाइजहरू है। सो के कस्तो ठाउँहरू छ होइन, कतिको गर्मी छ यहाँभन्दा। अनि दाइहरू पनि आएको लगभग ड्युटी लागेको 2 दिन भइसक्यो, तर आज चाहिँ छुट्टी रहेछ है। होटलमै आएको हो, हाम्रो जस्तै सानो परेछ ढाबा है, तर 12 घन्टा ड्युटी भनिरहेको रहेछ। 12 घन्टा ड्युटी गर्नुपर्ने रहेछ यार भन्दै थियो है। अब के कस्तो हो दाइसँग, अब मालिकसँग डिल गर्छु, तिमीहरूको सेलेरी पनि फिक्स तोकेको तोक्छु म त्यति बेलै भनेको छ। तर उनीहरूको डकुमेन्टमा चाहिँ पेपरमा चाहिँ है 19,000 छ हाम्रो दाइहरूको चाहिँ, हाम्रोभन्दा धेरै छ। अब होइन के कति भन्यो अब डिल गरिसकेको छ मालिकसँग। सो हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू है। सो इन्जोय गर्नु होला है। ल अहिले चाहिँ म टक्क यहाँ बस स्ट्यान्ड यहाँदेखि उही हो है, धेर लाग्दैन। हाम्रो रुम र हामी काम गर्ने ठाउँ पनि त्यही 2 मिनटको फरक हो, बस स्ट्यान्ड पनि त्यही हो। ल गाइस सबैजनाले मायाको सपोर्ट गरिदिनु होला है। यस्तै हो साथीभाइहरू है। सो तपाईँहरूलाई पनि इन्फर्मेसन भ्लगहरू यदि होइन मोरिसस आउन चाहनुहुन्छ भने इन्फर्मेसन भ्लगहरू चाहिन्छ भने चाहिँ मजाले एकदम तरिकाले होइन सब्सक्राइब गरेर राखिराख्नु होला, किनकि अब भ्लगहरू आइराखेको हुन्छ डेली रूपमा होइन। पुरानो मेरो भ्युवर्सहरूलाई त ओभियसली थाहा छ गाइजहरू होइन। अब नयाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु सब्सक्राइब my channel गाइजहरू है त। ल अहिले भेट्छु है त। गाडीमा चाहिँ म त्यति भ्लग बनाउँदिनँ होला साथीहरू, किनकि मलाई गाडीमा झ्याउ लाग्छ कि इरिटेट लाग्छ नि त। सो let's see, हेर्दै गर्नु होला है त। ल ल ल ल साथीहरू देख्न सक्नुहुन्छ दामी तरिकाको होइन एग्रिकल्चरमा काम गर्नेहरू यस्तै हो साथीभाइहरू नि त। यस्तो दामी ठाउँ देखेको यार, वेदर चाहिँ एकदम बवाल भइरहेछ होइन। सो भर्खर चढेको 1 घन्टा 20 मिनट लाग्छ अरे, लगभग 10 मिनट जति भयो चढेको। यो देखेको सबै उखुहरू हो साथीहरू है। ल ल गाइस कहाँ आइपुग्यो एक्ज्याक्टली थाहा छैन है। त्यो दामी राउन्डिङ बोर्डमा आइपुगेको छ, हिन्दी गाना दामी बजिरहेको छ है। सो हेर्न सक्नुहुन्छ, लगभग आधा बाटो चाहिँ आइपुग्यो जस्तो लाग्यो मलाई है। ल हेरौँ साथीहरू, डाँडा काँडा चारैतिर होइन, नेपाल जस्तो छैन त नि, सेम उखु पलाउँदो रहेछ साथीभाइहरू है। एग्रिकल्चरमा चाहिँ यो दामी वेदर भइरहेछ है। ल हेरौँ, ल हेरौँ साथीभाइहरू, यस्तो दामी डाँडा रहेछ यार यहाँ, बबाल ठाउँ रहेछ क्या यहाँनिर चाहिँ। हेरौँ न ल होइन, त्यो डाँडाको टुप्पोतिर जानु पाए त दामी हुन्छ होला है। खालि उखुकै मात्र खेती देखिरहेको छु र अहिलेसम्म मैले साथीभाइहरू, खालि उखु खालि उखु है। ल हेरौँ न, अनि धेरैजना अनि थोरै ल्याउँछ मान्छे नेपालबाट एग्रिकल्चरमा, अन्त ए यस्तैमा ल्याउने हो साथीभाइहरू उखु खेतीमा। अहिले चाहिँ खतरा कुदायो क्या गाडी, अब ल हेरौँ दामी दामी ठाउँहरू देख्न पाइयो यार साथीभाइहरू। ल हेरौँ साथीभाइहरू, अहिले झन् बवाल ठाउँमा आइपुग्यो क्या। आमामा ल कस्तो दामी देखेको यार साथीभाइहरू, खालि उखु नै मात्र छ, खालि उखु नै मात्र है, जताततै उखु नै उखु। एग्रिकल्चर ल हेरौँ त, भर्खर रोपेको रहेछ। अनि एग्रिकल्चरमा मान्छे थोरै ल्याउँदैन यार नेपालबाट।
ल हेरौँ, ए कुन ठाउँ मलाई चाहिँ थाहा भएन साथीभाइहरू है। यदि कसैले चिन्नुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है। ल आँखाले भ्यान्जेलसम्म उखु नै मात्र छ। ल ल ल साथीभाइहरू, म चाहिँ आइसकेको छु बस स्ट्यान्डमा है। यहाँदेखि अलिक टाढो छ, दाइ आउँदैछ लिनको लागि। तर लास्टै गर्मी छ यार, 32 डिग्री छ अनि त्यो टेम्परेचर गाइजहरू बाहिरको अन्त है। अनि हाम्रोमा त अनि कहाँ अनि कहाँ कहाँ स्वर्ग जस्तो ठाउँ अनि यार साथीभाइहरू। धन्न बस्ने ठाउँ चाहिँ राम्रो ठाउँमा पाइएछ क्या, बस्ने ठाउँ र काम गर्ने ठाउँ चाहिँ है। अरूभन्दा पनि मैले यहाँ पहिलो नम्बरमा चाहिँ पब्लिक टोइलेट खोज्नुपर्ने हुन्छ साथीहरू, पब्लिक टोइलेट भए पनि होइन, अरू भए पनि। सो देख्न सक्नुहुन्छ अहिले सेन्ट्रल फ्ल्याग बस स्ट्यान्डमा चाहिँ है, यहाँ रहेछ है। दामी हावा आयो क्या। अब दाइसँग भेट्ने हो, गएर भात सात हान्ने हो होइन। मलाई बिहान बिहानै भात रुच्दैन क्या फेरि है। अनि वहाँनिर अनि यसो काचाकुचो के के खाएर होइन, ड्रिङ्क सिङ्क खाएर हिँडेको। अब यहाँ भात पकाउनु लागेको छु, अब भात सात पकाएर हान्ने हो। अनि सामान पठाइदिएको छ घरबाट है। सो के के ल्याइदिएको छ हेरौँ गाइजहरू। अनि आज म मेरो ख्यालमा चाहिँ है बेलमार्ग यहाँ समुद्रमा घुम्न जाने प्लान छ है। अब कता हुन्छ है हेर्दै जाउँ साथीभाइहरू, तर घुम्नु चाहिँ बबालै तरिकाले घुम्ने हो है। Let's see, हेर्न सक्नुहुन्छ होइन। अब हावा चल्यो भने चाहिँ है शीतल शीतल हुन्छ कि साथीभाइहरू, होइन भने चाहिँ छैन के। बबाल बबाल एकदम रमाइलो भइरहेछ। रमाइलो के भन्नु, घामले तालो फुट्ला जस्तो भइरहेछ साथीभाइहरू है। के साह्रो भिड हो यार, आमामामामा यार। हेर्नु न सब मान्छेहरू कता कता जाने हो साथीभाइहरू, थाहा छैन मलाई। प्याक प्याक छ। ल ल ल ल, मलाई देखेर छक्क पर्छ होला, किनकि अब होइन वहाँनिर पानी परिरहेको थियो नि त साथीभाइहरू होइन, अनि पानी परिरहेको थियो। अब यहाँनिर गर्मी, अब होइन मैले झक्क जम्पर सम्पर लगाएर आएको छु। आहा, ल हेर्नु यहाँनिर यस्तो रहेछ क्या दामी। ल यस्तो बबाल है बबाल। पानी गर्मी नहुनु भने चाहिँ राम्रै हो है, तर अब के हुनु, गर्मी चाहिँ लास्टै गर्मी रहेछ साथीभाइहरू है। हेर्दा ल ल ल ल साथीहरू, फाइनली दाजु अघि पनि यताबाट गएको, यस्तो एक राउन्ड डल्लै घुमेँ म चाहिँ, फाइनली भेट भइसकेको छ है। सो लास्टै गर्मी, अनि 32 डिग्री रहेछ मुला गर्मी पनि, अनि गर्मी पनि 32 डिग्री। अनि जाउँ ल ग्यासहरू, एक्लै आएको?
भाइ पर छ यो बाल बाल हान्दैछ।
जुरेले अहिले फोन गरेको थिएँ, कहाँ छ कहाँ छ। मैले एकजना दाइ भेटाएको थिएँ कि यहाँनिर, त्यो दाइसँग गफ गरेँ क्या, अलिक मेरो भिडियो सिडियो हेर्दो रहेछ कि, चिन्दो रहेछ। ल हिँड त कता हो? ल हाम्रो चाहिँ
एकछिन बस्नु न, एकछिन बस्नु न।
कहाँ बस्नु, यहाँ बस्नु? भेट भइसकेको छ है। अब रुममा जाने हो है झ्याप्पसँगले। कति लिटर छ बाल काटेको?
त्यो भाइ बसेर आउँछ।
ए, तैँले काट्नुहोस्?
म किन काट्नु?
ए म त तैँले पो काटेको होला भनेको। अघि म यहीँ उही उत्रेर यस्तो एक राउन्ड घुमेको नि, टोइलेट खोज्नु उफ पर पुगेर आएर फेरि यस्तो एक देखिनँ नि त नि, यहीँबाट आएको यार म। यस्तो गर्मी छ अन्त यार यहाँनिर, पानी परिरहेको थियो म हिँड्ने बेलामा उहाँ हामी हाम्रो ठाउँमा, हामी बसेको ठाउँमा
पानी पऱ्यो त फेरि कुरोको।
32 डिग्री छ, अनि कहीँबाट गर्मी नहोस् त। ल यस्तो छ है यहाँको फ्ल्याग, सेन्ट्रल फ्ल्याग होइन, सेन्ट्रल फ्ल्यागको नजारा चाहिँ। अब हेरौँ कता कता गइन्छ। कहाँ जाने घुम्नु?
अब घुम्नु कहाँ, अब रुममा त।
उता जाने बेलमार भन्ने यहाँबाट नजिकै छ, समुद्र हो बिच, गाडीमा 2 मिनट लाग्छ।
कहाँ? 12 बजिसक्यो।
2 मिनट लाग्छ गाडी।
अब खाना खानु नेक्स्ट टाइम।
ल ल ल ल गाइजहरू, म चाहिँ सेन्ट्रल फ्ल्यागको होइन सब्जी मन्डीमा पनि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। जे होस् खुसी लाग्छ गाइजहरू, धेरैजनाले चिन्नु हुँदो रहेछ, धेरैजनाले मेरो भ्लग हेर्नु हुँदो रहेछ होइन। सो खुसी लागिरहेछ। धेरैजना नेपालीहरू दाईहरू भेटाएको थिएँ मैले है। कहाँ जाने जो यता यही नि त अगाडि। ल यस्तो भिड छ सब्जी मन्डी यहाँ त लास्टै ठुलो रहेछ क्या साथीभाइहरू है। हँ
यार, सोझो टमाटर पनि छ नि केजी?
25 रुपियाँ, 35 रुपियाँ, 50 रुपियाँ। यो केजी होइन भाइ, हाफ केजी लेखिरहेको छ। त्यस्तै हो यहाँनिर गाइजहरू, अलिकति महँगो महँगै पर्छ होइन। ल हेर्दै गर्नु होला सबैजनाले। ए यहाँ त के के पाउँछ पाउँछ भाइ, यस्तो त नहेर। सबैजनाले सब्सक्राइब पनि हान्नु नबिर्सिनु होला है। ल यस्तो बवाल छ क्या यो, हेर्नु त यति धेरै भिड छ नि गाइजहरू, यति धेरै भिड छ है। रोडबाट निस्किँदैछु भन्न। ल, हेर्नु ल। बिहान साग रुपियाँ 100, 25 रुपियाँ भन्दैछ साथीभाइहरू। अलिअलि चाहिँ आउँदैछ मलाई है, अलिअलि आइरहेछ। हेरौँ कतिको आउँछ यहाँको भाषा।